हामी अहिले त्यही प्रोसेसमा छौँ। जुन हाम्रो टिम छ नि जेनजी 2.0, सबै पुस्ताको प्रतिनिधिहरू हामी सबैलाई जोडिरहेछौँ बिस्तारै बिस्तारै।
2.3 आउला।
2.3 होइन, हामी सबैलाई जोडिरहेछौँ। आउनु ल।
लगिसक्यो अरे प्रहरीले।
साथीहरू, अहिले म आएको छु यहाँ कोटेश्वर तिनकुने एरियामा, यो आइल्यान्डमा हामी छौँ। अनि यहाँ यो तिनकुने चोकलाई जेनजी चोक नामाकरण गर्नुपर्छ ताकि नेपालको इतिहासमा लेखिएको रक्तरञ्जित यो जुन इतिहास छ नमेटियोस्, सम्झनाको खातिर, स्मृतिको खातिर, मेमोरियलको खातिर भन्ने कुरा उठिराखेको छ। यसको निम्ति जेन 2.0देखि लिएर विभिन्न समूहहरूको साथीहरू यहाँ समन्वय गरिराख्नु भएको छ। मिडियाको साथीहरू हुनुहुन्छ, म पनि सानो रेकर्ड गर्दैछु भिडियोको रूपमा। अनि कुराहरू उठिराखेको छ, म पनि आएको छु र हाम्रो पनि मेरो समर्थन छ है। जेन XYZ coalition टिमको तर्फबाट राष्ट्रिय संयोजकको रूपमा मेरो पनि पूर्ण रूपमा यसमा समर्थन छ। म यही कुरा बुझेर सुनेर साथ समर्थनमा आएको छु र पर्सि मङ्गलबारको दिन बिहान 11 बजेमा माइतीघर मण्डलामा म र मेरो टिमले, हाम्रो टिमले, जेन XYZ coalition national टिमले हामीले छोटो रूपमा हामी त्यहाँ खबरदारी आफ्नो माग मुद्दादेखि लिएर पर्चाहरू राख्ने कुरादेखि हामी गर्नेछौँ। त्यो पनि यहाँलाई म खबर गर्न चाहन्छु। अहिले म छु कोटेश्वर भानेश्वर तिनकुने चोकमा है त। म यहाँलाई बाँकी अपडेट क्रमशः दिँदै जानेछु। हस् त, धन्यवाद।